विवादी विवादमा परेका सुदन गुरुङलाई के मन्त्री पदबाट हटाउन थालेको हो त राजसपाले? यसको पूरा जानकारी। बालेन शाहको बन्यो यस्तो टिम, यसरी गर्दैछ काम, नेपाललाई अगाडि बढाउन यसरी बालेन शाहले बनाए टिम। प्रधानमन्त्रीसँगै फेरियो सिंहदरबार र बालुवाटारको दैनिकी, यस्तो रहनेछ देशभरको आजको मौसम। मन्त्री तिमिल्सिनाद्वारा सुरक्षण मुद्रण केन्द्रको निरीक्षण, जनकपुरको रिफाइनरीमा आगलागी, 15 करोड बराबरको क्षति। काङ्ग्रेस प्रदेश नेतृत्वसँग वैशाख 6 गते छलफल गर्ने। सञ्चार मन्त्रीले गरी सुरक्षण मुद्रण केन्द्रको निरीक्षण भने अब राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापिन्छ। तीर्थ औँसीमा प्रधानमन्त्री शाहद्वारा आमाहरूप्रति सम्मान, फुटको संघारमा नेपाली काङ्ग्रेस एमाले पनि त्यस्तै अवस्थामा। तीर्थ औँसीमा प्रधानमन्त्री बालेन शाहको शुभकामना भने म नेपाल हाँसेको हेर्न चाहन्छु, प्रतिबद्धता कार्यान्वयनको परीक्षामा सरकार। मुख्यमन्त्रीहरूसँग खुलेका बालेनदेखि राजसभा सांसदले पार्टीलाई बुझाउनु पर्ने लेबीको निर्धारणसम्म, यसको पूरा जानकारी। पूर्व मन्त्री खड्कालाई थुनामुक्त गर्न आदेश दिएपछि के गर्दैछन् त गृह मन्त्री सुदन गुरुङ? माता तीर्थमा आमाको स्मरण गर्दै तर्पण श्राद्ध गर्नेहरूको बिहानैदेखि भिडभाड। महेन्द्र राजमार्ग नाम राख्दा चित्त दुखाउनु पनि केही कारण छैन, विष्णु रिजालको भनाई। बफर स्टेट नेपाललाई कदापि स्वीकार्य हुन सक्दैन, कमल थापा। प्रतिनिधि सभाका 12 समितिको निर्वाचन आज। संसदमा प्रमुख प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा निर्वाह गर्ने नेपाली काङ्ग्रेसको निर्णय। सिराहामा गुड्ने सार्वजनिक सवारीमा सीसी क्यामेरा जडान अनिवार्य। दुई सङ्कटको सामना गर्न स्थानीय चुनाव अघि नै एकता गर्ने कसरतमा एमाले र नेकपाका नेता के केपी शर्मा ओली र प्रचण्ड फेरि मिल्लान् त? यसको पूरा जानकारी। र एक वर्ष अघिको घटनालाई लिएर गाउँपालिका उपाध्यक्ष हत्या आरोपमा पक्राउ। केही स्थानमा वर्षा र हिमपात, तराईमा गर्मी। वैशाख कृष्ण औँसी आमाको मुख हेर्ने पर्व मनाइँदै सिराहामा सार्वजनिक सवारी साधनमा अनिवार्य भयो सीसीटीभी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेकपा एमाले भर्खरै विभिन्न वाम घटक एक भई बनेको नेपाली कम्युनिस्ट पार्टीबीच एकताको गृह कार्य भइरहेको नेताहरूले बताएका छन्। नेकपा विभाजन भएर नेकपा माओवादी केन्द्र पछि नेकपा बनेको 5 वर्षपछि कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने निचोडसहित नेताहरू निरन्तर छलफलमा जुटेका छन्। यसपटक एकताको छलफलको पहल एमालेका नेताहरूले गरेका छन्। चुनावी नतिजाको धक्का र आन्तरिक शक्ति सङ्घर्षको दबावमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीकै चाहनामा एकताको विषय चरणबद्ध छलफल भइरहेको संसद बारेमा जानकारी दिएका छन्। एक नेताले बताए अनुसार ओली र नेकपाका संयोजक प्रचण्ड पनि दुई पार्टी पुनः एकता गरेर चुनावी धक्का र पार्टीभित्र नेतृत्व परिवर्तनको दबाव सामना गर्ने कसरतमा लागेका छन्। नेताहरूको बीचमा भेटघाट र संवाद भइरहेका छन्, तर त्यति अगाडि बढिसकेको होइन, एमालेकै एक पदाधिकारीले भनेका छन्। आफ्नै निकट र विश्वासपात्र मानिएका नेताहरूले नै नेतृत्व परिवर्तनको अभियान चलाएपछि ओलीले राजनीतिक अस्तित्व जोगाउन र पार्टी उत्पन्न हुने सङ्कट टार्नका लागि एकताको कार्ड अगाडि सारेको कतिपय एमाले नेताको बुझाइ छ। ओलीले आफ्ना भरपर्दा केही नेतालाई नेकपासँगको संवादमा खटाएका छन्। नेकपा एमालेका उपमहासचिव लेखराज भट्ट र विष्णु रिमालले नेकपाका वर्षमान पुन अनन्तसँग छलफल गरिसकेका छन्। परिस्थिति नयाँ बन्दै गएको छ। चुनावी परिणामपछि देशको अवस्था कता जान्छ भन्न नसकिने अवस्था आएको छ। एजेन्डा मिल्नेहरू मिलेर जानुपर्छ भनेर छलफल चलिरहेका छन्, एमालेका ती पदाधिकारीले भनेका छन्। तर अहिलेसम्म कुनै निचोडमा पुग्न सकिएको छैन। उनले बताए, नेकपाका एक नेताले पनि एमालेबाट एकताको प्रयास र प्रस्ताव आएको स्वीकार गरेका छन्। चुनावी परिणाम र एमाले भित्र उत्पन्न परिस्थितिपछि अब सबै मिलेर जानुपर्छ भनेर प्रस्ताव आएको साँचो उनले भनेका छन्। अहिलेसम्म एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच भने कुनै पनि कुराकानी नभएको बताइएको छ। त्यस्तै कञ्चनपुरको बेलडाँगी गाउँपालिकाकी उपाध्यक्ष शान्ता नाथलाई प्रहरीले हत्या गरेको आरोपमा पक्राउ गरेको छ। प्रहरीको जिल्ला कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी हेमबहादुर साईका अनुसार नाथलाई बिहिबार महेन्द्रनगरबाट पक्राउ गरिएको छ। ज्यान सम्बन्धी मुद्दामा उनलाई पक्राउ गरी थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा राखिएको छ। मुद्दा इलाका प्रहरी कार्यालय बेलडाँगीबाट दर्ता भएको साईले भनेका छन्। गत वर्ष वैशाख 9 गते कञ्चनपुरको बेलौरी नगरपालिका 10 शिवनगर स्थित घटिया घाट रोड नजिकै मोटरसाइकल सहित जलेको अवस्थामा हरिकिशन राणाको शव भेटिएको थियो। उक्त घटना सडक छेउमै भएकाले दुर्घटना वा घटना हत्या भन्ने विषयमा प्रहरीले सुरुदेखि नै अनुसन्धान गरिरहेको थियो। मृतक हरिकिशनकी पत्नी फिरिया देवीले उपाध्यक्ष नाथ विरुद्ध योजनाबद्ध रूपमा धम्की दिएको, आर्थिक लेनदेनका लागि दबाव सिर्जना गरेको तथा ज्यान मार्ने षड्यन्त्र गरेको आरोप लगाउँदै किटानी जाहेरी दिएकी थिइन्। कृषि अनुदान दिलाउने बहानामा मृतकसँग ठूलो रकम असुल्ने प्रयास गरिएको र रकम नदिएपछि पटक पटक ज्यान मार्ने धम्की दिएको फिरियाको जाहेरीमा उल्लेख छ। सोही जाहेरीका आधारमा उपाध्यक्षलाई पक्राउ गरेको प्रहरीको भनाइ छ। यसैबीच नेपाल राणा थारू समाज केन्द्रीय अध्यक्ष कमल राणाको नेतृत्वमा गएको टोलीले प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाउँदै घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कडा कारवाहीको माग समेत गरेको छ। त्यस्तै गत 14 चैत्रमा प्रधानमन्त्री नियुक्ति भएका बालेन्द्र शाहसँगै बालुवाटार र सिंहदरबारको दैनिकी फेरिएको छ। प्रधानमन्त्री कहाँ चाकरी गर्नु भनसुन र विभिन्न सेटिङ मिलाउन आउने व्यक्तिहरूको संख्या पातलिएको सिंहदरबार बालुवाटार स्रोतले बताएको छ। बालेन्द्र प्रधानमन्त्रीमा नियुक्त भएपछि उनले अहिलेसम्म कसैको खादामाला सिंहदरबार र बालुवाटारमा औपचारिक रूपमा ग्रहण गरेका छैनन्। अनौपचारिक रूपमा पनि भेट्न आउने साथीभाइलाई उनले माला खादा नल्याउन र भनसुनको लागि नआउन सार्वजनिक रूपमा अनुरोध गरेको सचिवालयले बताएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कर्मचारीले पनि प्रधानमन्त्री कहाँ भनसुन गर्न र सेटिङ मिलाउन आउने बिचौलियाहरूले अहिले प्रवेश नपाएको दावी गरेका छन्। प्रधानमन्त्री सुशीला कार्की हुँदाबाट नै बालुवाटार र सिंहदरबारमा भनसुन गर्न आउने र बिचौलियाहरूले प्रवेश नपाउने हो भने सामान्य भेटघाट गर्न आउने व्यक्तिलाई पनि आवश्यकता र प्राथमिकता हेरेर मात्रै पठाउने उति बेला भनिएको थियो। अहिले पनि त्यही भनिन्छ, तर कर्मचारीले भने अन्य दलबाट चुनेर आएका प्रधानमन्त्रीलाई भेट्न आउने आफ्ना पार्टीका नेतालाई अरू थुप्रै व्यक्तिहरूसँग हुनुहुन्थ्यो। सुशीला कार्की र वर्तमान प्रधानमन्त्री बालेन्द्र आएपछि यो चलन हट्दै गएको छ। आफ्नै दलबाट नेताहरू र शुभचिन्तक पनि भेट्न आउने क्रम पातलिएको छ। ती कर्मचारीका अनुसार सुशीला कार्की प्रधानमन्त्री भएपछि पनि सिंहदरबार र बालुवाटारमा भेट्न आउने व्यक्तिहरूको संख्या पातलिएको थियो। बालेन्द्र प्रधानमन्त्री नियुक्त हुँदा र भएपछि त्यसको आकार झनै घटेको ती कर्मचारीले बताएका छन्। अन्तरिम सरकारकै प्रधानमन्त्री कार्की हुँदा जेनजीहरूको नाममा विभिन्न व्यक्तिहरू सिंहदरबार प्रवेश गरिरहनुहुन्थ्यो। बालेन्द्र प्रधानमन्त्री भएपछि त्यो क्रम पातलिएको छ। उनले भने ती कर्मचारी भन्छन् उहाँले सचिवालय मार्फत डिजिटल माध्यमबाट गुनासो सुन्ने र काम गर्ने भएकाले पनि चाकरी प्रथालाई हटाउँदै लानु भएको छ महसुस गरेको उनले बताएका छन्। प्रधानमन्त्री सचिवालयका सदस्यहरूले पनि स्वार्थ प्रेरित ढंगले प्रधानमन्त्रीलाई भेट्न आउनेहरूको बाटो बन्द गरिदिएको बताउँछन्। उनीहरू सरकारले 3 महिनामा परिणाम दिने गरी किसिमको काम गर्न लागिरहेको र कुनै पनि स्वार्थ लिएर आउने व्यक्तिलाई प्रवेश निषेध गरिएको दावी गरेका छन्। माला खादा भनसुन र बिचौलिया जाने बाटो छैन, हामीले सुसंस्कृत क्रान्ति गर्ने भनेका छौँ, यस्ता कुराबाट टाढा छौँ र टाढा रहन्छौँ, सचिवालय स्रोतले भनेको छ। सरकार डर धम्की लोभ लालचमा फस्ने छैन, हामी काममा फोकसमा छौँ, सबैले स्वास्थ्य आलोचना सुझावसहित घचघच्याउने काम गर्नुहोला बताइएको छ। कर्मचारीले नियम पालना गर्न निर्देशन दिएको छ। त्यस्तै काभ्रे पलाञ्चोक सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले काभ्रेको बनौती नगरपालिका 5 स्थित सुरक्षण मुद्रण केन्द्रमा पुगेर सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिएका छन्। निरीक्षणको क्रममा सञ्चार मन्त्री तिमिल्सिनाले अहिले सरकार सार्वजनिक सेवा प्रवाह सुधारलाई प्राथमिकतामा राखेको अवस्थामा नागरिकले ट्रायल पास गरेर लामो समयसम्म लाइसेन्स नपाउने स्थितिको अन्त्य गर्न लागि बताइएको छ। साथै ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था आजदेखि कार्यान्वयनमा आएको उनले जानकारी दिएका छन्। सञ्चार मन्त्री तथा तिमिल्सिनाले लाइसेन्स छपाई प्रक्रियालाई तीव्र बनाउने, सबै बाँकी लाइसेन्स आगामी असार मसान्तभित्र छापिसक्ने लक्ष्य लिएको बताइएको छ। अब सम्भव कामलाई असम्भव भनेर रोकिराख्ने प्रवृत्ति अन्त्य हुन्छ। ट्रायल पास गरेपछि महिनासम्म लाइसेन्स नपाउने समस्या अन्त्य गर्दै जाने, राजस्व तिरेको 24 घण्टाभित्र छपाई प्रक्रिया सक्ने काम आजदेखि लागू भएको उनले बताएका छन्। निरीक्षणको क्रममा मन्त्री र डाक्टर तिमिल्सिनाले सुरक्षा मुद्रण केन्द्रलाई राज्यको महत्त्वपूर्ण सम्पत्ति र सम्भावनायुक्त संस्थाका रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्रालय सम्हालेको पहिलो दिनदेखि नै यस क्षेत्रलाई प्रभावकारी बनाउने विषय आफ्नो प्राथमिकता रहेको उल्लेख गर्दै उनले आवश्यकता, इच्छा शक्ति र तत्परताको अभावका कारणले विगतका विभिन्न कामहरूमा समस्या जटिलता बनेको बताए। ती समस्याहरू समाधान गर्दै संस्थाको जिम्मेवारी बढाउनु पर्नेमा उनले जोड दिएका छन्। मन्त्री डाक्टर तिमिल्सिनाले केन्द्रमा रहेको उपकरणहरूको प्रभावकारी उपभोग गर्न निर्देशन दिँदै ठूलो लगानी खरिद गरिएका उपकरण वर्षौंदेखि प्रयोगविहीन रहेको असन्तुष्टि जनाएका छन्। करिब 1 अर्ब रुपियाँ बराबरको उपकरणमा जेनेरेटर लगायत सामग्री प्रयोगमा ल्याउनु पर्ने उनले जोड दिएका छन्। 3 वर्ष थन्किएर बसेका मेसिनहरू अहिले सञ्चालनमा ल्याइएको र छपाई कार्य सम्भव भएको अवस्थामा विगतमा किन काम हुन सकेन भन्ने प्रश्न पनि उठेको छ।
त्यस्तै पार्टीको विधान विपरीत गतिविधि गरेको भन्दै 2 वैशाख 2083मा नेपाली कांग्रेसको केन्द्रीय अनुशासन समितिले तत्कालीन उपसभापति पूर्णबहादुर खड्कालाई स्पष्टीकरण सोधेपछि पार्टीभित्रै दुई पक्षबीच चर्काचर्की र विवाद कलह छताछुल्ल भएको छ। खड्काले 14 र 30 चैत्र 2082मा उपसभापतिको हैसियतमा पार्टीको लेटर हेड प्रयोग गरेर विज्ञप्ति जारी गरेका थिए। विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन कुमार थापा नेतृत्वको नयाँ कार्यसमितिले खड्का हाल उपसभापतिमा नरहेको भन्दै 7 दिने स्पष्टीकरण सोधेको छ। तर खड्काले विशेष महाधिवेशनबाट आएको समिति नै आधिकारिक नभएकाले आफूलाई स्पष्टीकरण सोध्नु हास्यास्पद रहेको प्रतिक्रिया दिएका छन्। 23 र 24 भदौको जेनजी आन्दोलनपछि कांग्रेसले नियमित महाधिवेशन हुन सकेको छैन। पहिलेदेखि नै विशेष महाधिवेशन हुनुपर्ने माग राख्दै आएको समूहले भिरकुटी मण्डपमा विशेष महाधिवेशन गरेर 30 पुस 2082मा गगन कुमार थापालाई सभापति चयन गरेको थियो। तर तत्कालीन सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनमा भाग लिएन। अर्कोतिर कांग्रेसका नेता शेखर कोइराला समूह पनि महाधिवेशनमा सहभागी भएन। विशेष महाधिवेशनबाट चुनिएको थापा नेतृत्वको आधिकारिक भए पनि यतिखेर पूर्व सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला समानान्तर गतिविधिमा रहेका छन्। विशेष महाधिवेशन बहिष्कार गरेका देउवा समूह आफू आधिकारिक कांग्रेस भएको दावी लिएर निर्वाचन आयोगमा पुगेको थियो। थापा समूहले पनि आफूलाई आधिकारिक दावी गरेर आयोगमा निवेदन दियो। गगन नेतृत्वको कांग्रेसले निर्वाचन आयोगले आधिकारिकता दिएको विरुद्ध 4 माघमा देउवा पक्ष सर्वोच्च अदालतमा गयो। अदालतले बहस सुरु गरे पनि अहिलेसम्म छिनोफानो गरेको छैन। पार्टीको आधिकारिकता सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकोले त्यसको छिनोफानो नभएसम्म आफू नै आधिकारिक कांग्रेस उपसभापति रहेको खड्काको दावी छ। यसरी कांग्रेस अहिले देखिने गरी थापा, देउवा र कोइराला समूहमा विभाजित बनेको छ।